प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार प्रिय मित्रहरू, र यहाँहरू सम्पूर्णलाई नयाँ वर्ष 2079 सालको धेरै धेरै शुभकामना। र यहाँहरूलाई 2079 सालमा पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन, हालेलुया, प्रेज the Lord. र आजको वचनको शीर्षक रहेको छ, हामीहरूले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। आमेन, हालेलुया। जब हामीहरूले परमेश्वरको वचनको आज्ञा पालन गर्छौँ, परमेश्वरको वचन सुनेर हामी आज्ञा पालन गर्छौँ, त्यसपछि परमेश्वरले हामीहरूलाई स्वर्गबाट आशिष दिनुहुन्छ। त्यसै गरी हामीहरूले परमेश्वरको वचन सुनेर परमेश्वरको आज्ञा पालन गर्दैनौँ भने हामीहरूलाई परमेश्वरले आशिष दिन सक्नुहुन्न। त्यसै कारण हामीहरूले परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ। प्रियजनहरू, परमेश्वरको आज्ञामध्ये धेरै आज्ञाहरूमध्ये एउटा आज्ञा प्रेम गर्नु भनेर भनिएको छ। प्रियजनहरू, प्रेम चाहिँ पहिलो प्रेम परमेश्वरलाई गर्नु पर्दछ भनेर भनिएको छ। र त्यसपछि प्रेम, दोस्रो प्रेम परमेश्वरले सृष्टि गरिदिनु भएर दिनुभएको आफ्नो परिवारलाई प्रेम गर्नुपर्दछ भनेर भनिएको छ। त्यसपछि परमेश्वरले सृष्टि गरिदिनुभएका हाम्रा छिमेकीहरूलाई हामीहरूले आफूलाई चाहिँ प्रेम गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। त्यसपछिको प्रेम हामीहरूले समाजलाई गर्नुपर्दछ भनेर भनिएको छ। र त्यसपछिको प्रेम हाम्रो सम्पर्कमा आएका जति पनि मानिसहरू छन् तिनीहरूलाई गर्नुपर्दछ भनेर भनिएको छ। प्रियजनहरू, प्रेमले चाहिँ हजारौँ पापलाई ढाक्दछ भनेर भनिएको छ पवित्र धर्मशास्त्र बाइबलमा। र पवित्र धर्मशास्त्र बाइबलको पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा परमेश्वर प्रेम हुनुहुन्छ भनेर भनिएको छ, यानि कि येशू ख्रीष्ट प्रेम हुनुहुन्छ भनेर भनिएको छ। प्रियजनहरू, यदि हामीहरूले आज्ञा पालन गरेर परमेश्वरले गर्नु भन्नुभएको प्रेम, पहिलो प्रेम सृष्टिकर्ता परमेश्वर यानि कि प्रभु येशू ख्रीष्टलाई गर्छौँ र दोस्रो प्रेम परमेश्वरले हामीहरूलाई सृष्टि गरिदिनु भएर दिनुभएको हाम्रो परिवारलाई गर्छौँ र तेस्रो प्रेम हामीहरूले आफ्ना छिमेकीहरूलाई प्रेम गर्छौँ र समाजलाई प्रेम गर्छौँ र त्यसै गरी हामीमा सम्पर्कमा आएका जति पनि मानिसहरूलाई हामीहरूले प्रेम गर्छौँ भने उनीहरूले पनि हामीहरूलाई प्रेम गर्छन् र परमेश्वरले पनि हामीहरूलाई प्रेम गर्नुहुन्छ। प्रियजनहरू, र स्वर्गबाट हामीहरूलाई आशिष दिनुहुन्छ। यदि हामीहरूले अरूहरूलाई प्रेम गर्छौँ भने अरूहरूले पनि हामीहरूलाई प्रेमै गर्नुहुन्छ। प्रियजनहरू, हामीहरूले अरूहरूलाई प्रेम गर्छौँ भने, सम्मान गर्छौँ भने अरूहरूले पनि हामीहरूलाई प्रेम गर्नुहुन्छ, सम्मानै गर्नुहुन्छ। प्रियजनहरू, प्रेमको बदलामा प्रेमै हामीहरूले प्राप्त गर्न सक्छौँ र घृणाको बदलामा हामीहरूले घृणा नै प्राप्त गर्न सक्छौँ। र परमेश्वरले आज्ञा दिनुभएको प्रेम हामीहरूले गर्छौँ भने चाहिँ हामीहरूलाई पनि प्रेम प्राप्त हुन्छ। ती हामीहरूले प्रेम गरेका मानिसहरूले पनि हामीलाई प्रेम गर्छन्, परमेश्वरले पनि हामीलाई प्रेम गर्नुहुन्छ र हामीहरूलाई बाँच्नलाई एकदमै सजिलो हुन्छ, आनन्दै आनन्द प्राप्त हुन्छ, खुसी नै खुसी प्राप्त हुन्छ। हामीहरूले चाहिँ आनन्दै आनन्दको खेती गर्न सक्छौँ, खुसी नै खुसीको खेती गर्न सक्दछौँ। प्रियजनहरू, हालेलुया। प्रियजनहरू, पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 13 पदमा भनिएको छ, अब विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर त्यसमा सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर पवित्र धर्मशास्त्र बाइबलको कोरिन्थीको पुस्तकमा पाउल प्रेरितद्वारा परमेश्वर हामीहरूसँग बोल्नुभएको छ। प्रेम चाहिँ एकदमै सर्वोत्तम कुरा हो। संसार नै प्रेमले ढाकिएको छ, परमेश्वरको प्रेमले ढाकिएको छ भनेर भनिएको छ प्रियजनहरू। र जब हामीहरूले अरूहरूलाई प्रेम गर्छौँ, पहिलो त प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छौँ, त्यसपछि हाम्रो आफ्नो परिवारलाई प्रेम गर्छौँ, अनि हाम्रा छिमेकीहरूलाई प्रेम गर्छौँ, त्यसपछि मण्डलीका जनहरूलाई प्रेम गर्छौँ, त्यसपछि हाम्रो समाजलाई हामीहरूले प्रेम गर्छौँ, हामी बसेको वरिपरिको समाजलाई प्रेम गर्छौँ, त्यसपछि हामीहरूसँग सम्पर्कमा आएका जति पनि मानव जातिहरूलाई हामीहरूले प्रेम गर्छौँ। तब हामीहरूलाई पनि उनीहरूले प्रेम गर्छन्, परमेश्वरले पनि हामीलाई प्रेम गर्नुहुन्छ अनि हामीहरूलाई आनन्दै आनन्द, आनन्दै आनन्द, खुसी नै खुसी प्राप्त हुन्छ। हामीहरूले तब आनन्द खेती गर्न सक्छौँ, तब खुसीको खेती गर्न सक्छौँ। जब आनन्द र खुसी उमङ्गको हामीहरूले खेती गर्छौँ, हामीहरूलाई पनि यो धरतीमा बाँच्न, यो समाजमा बाँच्न एकदमै सजिलो हुन्छ। अनि त्यसपछि हाम्रो आउँदो पिँढीहरूलाई पनि, हाम्रा आउँदा दर सन्तानहरूलाई पनि, हाम्रो पछिको पुस्तालाई पनि हामीहरू यो संसारबाट बिदा भएर गए तापनि, यानि कि यो संसारबाट हामी मृत्यु भएर गए तापनि, प्रभुमा उठाइएर हामी गए तापनि हाम्रो आउँदो पुस्ताले, आउँदो पिँढीले पनि आनन्द प्राप्त गर्छ। यो समाजमा बाँच्ने सहज वातावरण, माहौल प्राप्त गर्न सक्छ प्रियजनहरू। यी कामहरू चाहिँ हामीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास नगरी, येशू ख्रीष्टमा विश्वास नगरी हामीहरूले गर्न सक्दैनौँ। प्रियजनहरू, हामीहरूले परमेश्वरको आज्ञा पालन गर्नको निम्ति हामीहरूले हाम्रा उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता, हाम्रा आदम र हव्वाका पापलाई त्यो कलवरी क्रुसमा रगत बगाउनु भएर, जीवन बलिदान गर्नु भएर र मर्नु भएर, गाडिनु भएर, तेस्रो दिनमा जीवित हुनु भएर चाहिँ हाम्रो पापलाई क्षमा गर्ने जुन हाम्रो उद्धारकर्ता, मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई विश्वास नगरी हामीहरूले यी काम गर्न सक्दैनौँ। त्यसको लागि यहाँहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर चाहिँ परमेश्वरको आज्ञा पालन गर्नुहोस् अनि परमेश्वरलाई प्रेम गर्नुहोस् र परमेश्वरले सृष्टि गरिदिनुभएका तपाईँका परिवारलाई प्रेम गर्नुहोस् अनि छिमेकीलाई प्रेम गर्नुहोस् र तपाईँमा सम्पर्कमा आएका, यानि कि तपाईँसँग सम्पर्कमा आएका मानिसहरूलाई प्रेम गर्नुहोस् र तपाईँहरूले पनि परमेश्वरको आज्ञा पालन गरेर आशिष पाउनुहोस् र आफूलाई पनि यो धरतीमा जिउनको लागि सहज वातावरण सिर्जना गर्नुहोस् र आफ्नो पिँढीलाई पनि जिउनको लागि सहज वातावरण सिर्जना गरिदिनुहोस् भनेर भन्न चाहन्छु। त्यसको लागि यहाँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नको लागि यहाँहरूको गाउँठाउँमा चाहिँ रहेका प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मण्डलीमा गएर त्यहाँका पास्टरज्यू, एल्डरज्यू, डिकनज्यू, विश्वासीज्यूहरूसँग अझै बढी प्रभु येशू ख्रीष्टको बारेमा बुझेर यहाँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर भन्दै म आजको वचनबाट यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु र परमेश्वरले यो वचनद्वारा यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर भन्न चाहन्छु। यति भन्दै म येशू भक्त गौतम आजको वचनबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह। प्रभुले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।